दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको, म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। कोरोनाका कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूलाई राज्यले उपेक्षा गरेको भन्दै पर्यटन मजदुर सङ्घर्ष समितिद्वारा काठमाडौँमा विरोध प्रदर्शन। पर्यटन व्यवसायी मजदुरहरूको अधिकार सुरक्षित गर्नलाई एकताबद्ध भएर सङ्घर्ष गर्नुपर्ने समितिको भनाइ। उपत्यकामा कोरोना नियन्त्रण गर्न केन्द्र सरकार जिम्मेवार बन्न नसकेको सचिव मदन सुन्दर श्रेष्ठको आरोप। अब लकडाउन नहुने भन्दै सक्रिय संक्रमितको क्षेत्रको पहिचान गरी फरक खालको निषेधाज्ञा लगाउनु पर्ने श्रेष्ठद्वारा उल्लेख। कोरोनाबाट अछाम र विराटनगर अस्पतालमा थप एक एक जनाको मृत्यु। कोरोना संक्रमणका कारण झापा जिल्लामा अहिलेसम्म 7 जनाको मृत्यु। कोरोना संक्रमणबाट यो साता विदेशमा रहेका थप 21 जना नेपालीको मृत्यु। मृत्यु हुनेको संख्या 265 पुग्यो। अहिलेसम्म सबैभन्दा धेरै अमेरिकामा कोरोनाबाट 2,09,000को मृत्यु। विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,98,000 पुग्यो। र 13औं संस्करणको Indian Premier League T20 cricket अन्तर्गत आज राजस्थान रोयल्सले किङ्स 11 पन्जाबसँग प्रतिस्पर्धा गर्ने। राजस्थान आजको खेलमा जित निकाल्ने योजनामा। अब न्युज विस्तारमा। कोरोनाका कारण रोजगारी गुमाइएका पर्यटन मजदुरहरूलाई राज्यले उपेक्षा गरेको भन्दै पर्यटन मजदुर सङ्घर्ष समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको भिरकुटी मण्डपबाट समितिले विरोध र र्याली निकालेका हुन्। अहिलेको अवस्थामा पर्यटन व्यवसायी मजदुरहरूको अधिकार अस्तित्व सुरक्षित गर्नलाई एकताबद्ध भएर सङ्घर्ष गर्नुपर्ने समितिले जनाएको छ। लामो समयदेखि श्रम गर्न नपाउँदा भोकै मर्ने स्थिति आएकाले सरकारसँग सहयोग मागेको तर अहिलेसम्म सुनवाई नभएकाले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। धेरै पटक पर्यटन बोर्ड, पर्यटन विभाग र टानसँग आफ्ना समस्या राख्दा समेत सुनवाई नभएकाले पर्यटन दिवसको दिनलाई कालो दिनको रूपमा मनाउने विरोध प्रदर्शन गरिएको सङ्घर्ष समितिका आयोजक प्रकाश राईले बताउनुभयो। आफूहरूले 5 वर्ष यता मजदुर कल्याणकारी र कल्याणकारी कोषमा जम्मा गर्दै आएको रकम 15 करोड रुपैयाँ पुगेको तर त्यही रकम मजदुरले हितमा खर्च गर्न समेत सरकारी निकायहरूले नमानेको उहाँले बताउनुभयो।
मजदुर गाइड आरोही भरिएको न्याय नै भएको छैन, सम्बोधन नै गरेको छैन, सम्बन्धित निकायले हेरेकै छैन। अनि पर्यटन दिवस मनाउँदा कतिको उचित होला भनेर चाहिँ हामीले धेरै प्रश्न गऱ्यौँ, धेरै विषय उठायौँ, छलफल गऱ्यौँ। यो आजको दिन कालो दिन भनेर चाहिँ घोषणा गरौँ भनेर चाहिँ हामीले कालो दिन घोषणा गरेका छौँ। त्यो कारणले जो हिजो हामीले एकपटक सगरमाथा चढ्दाखेरि $11,000 एकजनाले तिरेको पैसा भनेको एउटा सिजनमा एकजना मात्रै हुँदैन, त्यहाँ त हजारौँ हुन्छ। तपाईँहरूलाई थाहा छ ट्राफिक हुन्छ त्यो एभरेस्ट जाने बाटोमा। भनेपछि त्यत्रो बजेट कहाँ गयो, त्यो बजेटहरू कहाँ छन्? अनि हामीले तिरेको रेस्क्युको पैसाहरू, करहरू होइन, त्योहरू कहाँ गयो? अनि यो बेला त सम्बन्धित निकाय, पर्यटन मन्त्री, टुरिज्म बोर्ड, टान लगायत विभिन्न भातृ सङ्गठनहरू मिलेर एउटा विकल्प खोजिदिनु पर्ने हो नि त। अनि अहिले चाहिँ केही पनि गर्दैनन्, घरभित्र बसेका छन्। अनि हामीले कुरो उठाउँदा पनि झोले ट्रेकिङ कम्पनीहरू, झोले गाइडहरू बाटोको चोकचोकमा पाइन्छ भनेर सिओ जस्तो सम्मान्य पदमा भएको मान्छे त्यसरी बोल्न मिल्छ? त्यो कारणले अब मजदुरहरू अलिकति जुट्नुपर्ने, तर्सिनुपर्ने समय चाहिँ आएको हो।
गत वर्षको चैत महिना यता कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गर्दा पर्यटन क्षेत्र ठप भएको थियो, जसका कारण हजारौंको संख्यामा रहेका पर्यटन मजदुरहरूको रोजगारी गुमेको सङ्घर्ष समितिले जनाएको छ। उपत्यका नगरपालिकाका मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठले उपत्यकामा कोरोना नियन्त्रण गर्न केन्द्र सरकार जिम्मेवारी बन्न नसकेको आरोप लगाउनु भएको छ। रफत सञ्चार क्लबले आइतबार भक्तपुरमा आयोजना गरेको साक्षात्कारमा उहाँले सरकारकै लापरवाहीका कारण देशभरको संक्रमितको संख्याको आधा संख्या उपत्यकामा देखिएको बताउनुभयो। उपत्यकामा अब लकडाउन नहुने बताउँदै श्रेष्ठले सक्रिय संक्रमितको क्षेत्रको पहिचान गरी फरक खाले र फरक खालको निषेधाज्ञा लगाउनु पर्ने उल्लेख गर्नुभयो। उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको निषेधाज्ञा कागजमै सीमित बन्दा उपत्यकामा महामारी फैलिएको उहाँले बताउनुभयो। उहाँले कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी रूपमा हुन नसक्दा संक्रमितको संख्या बढेको आरोप पनि लगाउनुभयो।
निषेधाज्ञाको रूपमा जारी गरिरहेको छ, सिडिओ साहबहरूले जारी गरिरहेको छ, कागजमा मात्रै रहिरहेछ। मैले भन्ने पनि गरिरहेको छु, कागजी बाघको रूपमा मात्रै देखिएको छ। किन भन्दा निषेधाज्ञा जुन रूपमा भएको छ, सार्वजनिक यातायातमा त एउटा सिटमा एकजना मात्रै बस्ने भनेको छ, त्यो कहीँ पालना गरिरहेको छ। झुन्डेर यात्रा गरेको हामीले देखेका छौँ। बसमा चाहिँ अहिले पनि हामीले अर्नीको राजमार्ग सबै सिटहरूमा लगभग दुई दुईजना बसेर यात्रा गरिराखेको छ। पिकाहरूमा त उभिएर यात्रा गरिरहेको छ। त्यसको मोनिटरिङहरू अनुगमनहरू भइरहेको छैन। अनुगमन नभएपछि कारवाही गर्ने कुरै भएन। कारवाही नभएपछि त आग्रहले मात्रै त टेर्ने कुरै हुँदैन। यस कारणले गर्दाखेरि भयावह रूपमा भइराखेको छ। हामीले भनेका छौँ, विज्ञहरूले भनिराखेको छ, यो कार्तिकको 15 गतेसम्ममा चाहिँ उपत्यका सबैभन्दा नेपाली चाहिँ अत्यन्तै जोखिममा रहेको छ। त्यो एक महिना पहिलादेखि आएको हो। 1 लाखभन्दा बढी सङ्क्रमित हुन्छ भन्ने कुराहरू भनिरहेको छ। मृत्युदर अहिले 1 लाखभन्दा बढी त निश्चितै रूपमा हुन्छ। त्यसको आधी त उपत्यकामा हुने भनेपछि लगभग 50,000को दरभन्दा बढी उपत्यकामा सङ्क्रमित हुने खतरा छ। मृत्युदर पनि त्यही अनुसार बढ्छ भनेर भनिराखेका छन्। यसलाई चाहिँ गम्भीरतापूर्वक लिने कि नलिने? अब स्थानीय तह भनेको छ, स्थानीय सरकार भनेको छ, केही काम अप्ठ्यारो भयो भने स्थानीय तहलाई भनिदिने। शिक्षा मन्त्रालयको कुरा गर्ने, फी निर्धारण गर्न सकेन, स्कुल सञ्चालन गर्नलाई चाहिँ नीति निर्धारण गर्न सकेन, स्थानीय तहले गर्ने भनेर छोडिदिएका छन्। स्वास्थ्य मन्त्रालयको कुरा गर्नुहुन्छ, स्वास्थ्य मन्त्रालयले कन्ट्र्याक्ट ट्रेसिङ गर्ने चाहिँ स्थानीय तहले भनेर छोडिरहेका छन्। कन्ट्र्याक्ट ट्रेसिङ गर्न सकिरहेको छैन। उद्योगको मलाई लाग्छ यो कोरोनाको कर जुन चाहिँ नगर प्रमुखहरूलाई लागेको छ, सिंहदरबारमा छिर्नुपर्छ। सिंहदरबारमा छिरेपछि मात्रै चाहिँ नीति फरक हुने हो कि भन्ने नै लाग्छ। सचिव तहको अथवा त्योभन्दा माथिको तहहरूमा मात्रै सङ्क्रमण देखिएपछि मात्रै अलि नीतिमा चाहिँ कडाइ गर्ने हो कि? हामीले बेलैमा भनेको छौँ। अहिले 25,000 सङ्क्रमण पुगेपछि लकडाउनको कुरा आइरहेछ, 25,000 किन कुर्नु पऱ्यो र? देशभरि 25,000 कुर्ने होइन कि उपत्यकामा चाहिँ त्यसको सिम्टम देखिसकेपछि उपत्यकामा अलिकति कडाइ गरौँ। यातायातलाई, सार्वजनिक यातायातलाई जुन रूपमा निर्वाध रूपमा गरिरहेछ त्यो छोडौँ। अरू कुराहरूमा चाहिँ अहिले चाहिँ अनावश्यक रूपमा बाहिर आउने भइराखेको छ। यो अनावश्यक रूपमा आवत जावतले गर्दाखेरि युवाहरूमा सङ्क्रमण दर सबभन्दा बढी देखिरहेको छ। अहिले हाम्रो डाटा हेर्दाखेरि पनि 21 वर्षदेखि 30 वर्षको सबैभन्दा बढी सङ्क्रमण देखिरहेको छ। त्यसपछि चाहिँ 30 वर्षदेखि 40 वर्षको, त्यसपछि एकैचोटि चाहिँ 60 वर्षभन्दा माथिको। तर चाहिँ यो जुन चाहिँ 21 वर्षदेखि 30 वर्षको युवाहरू घर पुग्छन्, घरमा चाहिँ वृद्धहरूलाई चाहिँ सार्ने खतरा भइरहेको छ, सारिराखेको छन्, उहाँहरू चाहिँ भेन्टिलेटरमा गइरहेको छ। यो भयावह स्थिति छ। यस आधारमा चाहिँ हामी अत्यन्तै गम्भीर हुनुपर्छ।
फरक प्रसङ्गमा उहाँले उपत्यकाका विकास प्राधिकरण निश्चित व्यक्तिको आर्थिक चङ्गुलमा फसेको र उपत्यका नगरपालिकाले विघटनको आवाज उठाउँदै आएको धारणा राख्नुभयो। झापाको कन्काई नगरपालिका 9 घैला डुबाका 45 वर्षीय पुरुषको कोभिड-19 का कारण मृत्यु भएको छ। नगर प्रमुख राजेन्द्र पोखरेलका अनुसार शनिबार राति कोभिड अस्पताल विराटनगरमा उहाँको मृत्यु भएको हो। हालसम्म कन्काई नगरपालिकाका 2 जना कोभिड संक्रमितको प्रदेश नम्बर 1 कै अस्पतालमा उपचारका क्रममा मृत्यु भइसकेको छ। कन्काई घर भई विदेश र काठमाडौँमा रहेका अरू 2 जनाको समेत कोभिडकै कारण मृत्यु भएको नगर प्रमुख पोखरेलले जानकारी दिनुभयो। कोभिडबाट मृत्यु भएकाहरूका लागि कन्काई आर्यघाटमा छुट्टै चितास्थलको व्यवस्था छ। त्यहाँ रहेका 5वटा चितास्थलमध्ये एउटाबाट र एउटालाई कोभिडबाट मृत्यु भएकाहरूका लागि छुट्याइएको उहाँले बताउनुभयो। कोभिड संक्रमणका कारण झापा जिल्लामा अहिलेसम्ममा 7 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी अछाममा कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। शनिबार साँझ जिल्लाको बानीगढी जयगढ गाउँपालिका 3 बर्दा देवीका 34 वर्षीय पुरुषको मृत्यु भएको हो। डोटी अस्पताल प्रयोगशालामा शुक्रबार भएको परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालय अछामका सूचना अधिकारी देवदत्त जोशीले बताउनुभयो। उहाँ भारतबाट आएर गाउँपालिकाले बनाइएको आइसोलेसनमा बसेको थियो। श्वास प्रश्वासमा समस्या देखेपछि उनलाई जिल्ला अस्पताल अछाम लगिएको थियो। उहाँको शव आइतबार नेपाली सेनाले व्यवस्थापन गर्दैछ। यो सँगै सुदूरपश्चिममा कोरोनाबाट मृत्यु हुनेको संख्या 20 पुगेको छ। शनिबार सुदूरपश्चिममा 3 जनाको मृत्यु भएको छ।
कोरोना संक्रमणबाट यो साता विदेशमा रहेका थप 21 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ NRNA का अनुसार कुवेतमा 5 जना, साउदी अरबमा 14 जना, UAEमा 1 जना, युगाण्डामा 1 जनाको मृत्यु भएको हो। हिजो साँझसम्म 17 देशमा रहेका 265 जना नेपालीले कोभिड-19बाट ज्यान गुमाएको गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिले जनाएको छ। हिजो साँझसम्म 42 देशमा रहेका 38,848 नेपाली कोरोना भाइरसबाट संक्रमित भएका छन्। तीमध्ये 35,078 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमित मध्ये 92% हो। सञ्जीव सापकोटाले यो साता पोर्चुगल, बेलायत, साउदी अरब, कुवेत, UAE, संयुक्त राज्य अमेरिकामा रहेका थप नेपालीहरूमा संक्रमण देखिएको बताउनु भएको छ। विश्वभर 1,10,060 नेपालीमा संक्रमण देखिएको छ। तीमध्ये 88,091 जना संक्रमण मुक्त भएका छन्। विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या झण्डै 10 लाख पुगेको छ। अहिलेसम्म 3 करोड 30 लाखमा कोरोना संक्रमण पुष्टि भएकोमा 9,98,000को ज्यान गएको वर्ल्डोमिटरले जनाएको छ। 2 करोड 44 लाख भने निको भएका छन्। वर्ल्डोमिटरका अनुसार 76,48,000 सक्रिय संक्रमित मध्ये 65,000को अवस्था जटिल रहेको र बाँकी 75,83,000को अवस्था सामान्य छ। गएको 24 घण्टामा विश्वभर 2,94,000 कोरोना पुष्टि भएको छ भने 5,300 जनाको ज्यान गएको छ। अहिलेसम्म सबैभन्दा धेरै अमेरिकामा 72,87,000मा कोरोना पुष्टि हुँदा 2,09,000को ज्यान गएको छ। यस्तै 59,90,000मा कोरोना पोजिटिभ देखिएको भारतमा 94,500को ज्यान गएको छ। यसैगरी ब्राजिलमा 47,18,000मा कोरोना पुष्टि हुँदा 1,41,000को ज्यान गइसकेको वर्ल्डोमिटरले जनाएको छ। Indian Premier League IPL T20 cricket अन्तर्गत आइतबार राजस्थान रोयल्सले किङ्स 11 पन्जाबसँग प्रतिस्पर्धा गर्नेछ। UAEमा जारी 13औं संस्करणको Indian Premier League IPL T20 cricket अन्तर्गत आइतबार राजस्थान रोयल्सले किङ्स 11 पन्जाबसँग प्रतिस्पर्धा गर्नेछ। शारजाह क्रिकेट स्टेडियममा हुने दुई टोली बीचको खेल नेपाली समयअनुसार साँझ 7:45मा सुरु हुनेछ। राजस्थान आजको खेलमा जित निकाल्ने योजनामा छ। आजको खेलमा जित निकाल्न सके राजस्थानले लिगमा लगातार दोस्रो जित दर्ता गर्नेछ। राजस्थानले लिगको पहिलो खेलमा चेन्नई विरुद्ध 16 रनको जित निकालेको छ। त्यसैले आजको खेल पनि उत्कृष्ट जित निकाल्ने योजनामा छ। यता लिगमा दुई खेल खेलिसकेको पन्जाब पहिलो खेलमा दिल्ली क्यापिटलसँग सुपर ओभरमा पराजित भएको थियो। दोस्रो खेलमा पन्जाबले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध 97 रनको विशाल जित दर्ता गरेको थियो। त्यस्तै आज पन्जाब राजस्थानसँग पनि बलियो बन्ने योजनामा छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। कोरोनाका कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूलाई राज्यले उपेक्षा गरेको भन्दै पर्यटन मजदुर सङ्घर्ष समितिद्वारा काठमाडौँमा विरोध प्रदर्शन। पर्यटन व्यवसायी मजदुरहरूको अधिकार सुरक्षित गर्नलाई एकताबद्ध भएर सङ्घर्ष गर्नुपर्ने समितिको भनाइ। उपत्यकामा कोरोना नियन्त्रण गर्न केन्द्र सरकार जिम्मेवार बन्न नसकेको सचिव मदन सुन्दर श्रेष्ठको आरोप। अब लकडाउन नहुने भन्दै सक्रिय संक्रमितको क्षेत्रको पहिचान गरी फरक खालको निषेधाज्ञा लगाउनु पर्ने श्रेष्ठद्वारा उल्लेख। कोरोनाबाट अछाम र विराटनगर अस्पतालमा थप एक एक जनाको मृत्यु। कोरोना संक्रमणका कारण झापा जिल्लामा अहिलेसम्म 7 जनाको मृत्यु। कोरोना संक्रमणबाट यो साता विदेशमा रहेका थप 21 जना नेपालीको मृत्यु। मृत्यु हुनेको संख्या 265 पुग्यो। अहिलेसम्म सबैभन्दा धेरै अमेरिकामा कोरोनाबाट 2,09,000को मृत्यु। विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,98,000 पुग्यो। र 13औं संस्करणको Indian Premier League T20 cricket अन्तर्गत आज राजस्थान रोयल्सले किङ्स 11 पन्जाबसँग प्रतिस्पर्धा गर्ने। राजस्थान आजको खेलमा जित निकाल्ने योजनामा।
दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।